यसले लगभग 18 घन्टा युजमा आउन सक्छ। यसको दुईटा बटन छ, हाई पावर र लो पावर, जुन यहाँ तलपट्टि छ। यो हजुरले देख्न सक्नुहुन्छ, यो लगभग एउटा छतको माथि राखिएको हो। यो हजुरले फुल पावरमा माथि फर्काएर अलिकति लामो बनाएर राख्नुभयो भने लगभग 50 मिटर्ससम्म टाढा चेकिङ हुन्छ चेकपोस्टतिर, त्यहाँ युज गर्न एकदमै उपयोग हुन सक्छ। अब उहाँ लगभग 50 मिटर्सबाट यो एउटा क्यानमा लेखेको कुरालाई पढ्ने कोसिस गर्नुभएको छ। तर अहिले चाहिँ स्पेसली यो चाहिँ जुन यसको विशेषता भनेको नजिकबाट तपाईँले यसलाई जब लाइटमा अन गर्नुहुन्छ त्यति बेलामा तपाईँहरूले त्यो कलर डिफ्रेन्सेस, अरू रेगुलर लाइट्सहरूबाट कलरको एक्ज्याक्ट कलरहरू डिफ्रेन्स गर्न गाह्रो हुन्छ, तर यसबाट हजुरको कलर जे छ त्यो देख्न सकिन्छ। यसले कन्जप्सन गर्ने इलेक्ट्रिसिटी हो जम्मा 18 वाट। अब उहाँ हुनुहुन्छ एकतर्फ जुन यो ब्राउन कोट लागेको हुनुहुन्छ, उहाँ हुनुहुन्छ जापानको मेयर, टोकियोको मेयर, सरी टोकियोको मेयर हुनुहुन्छ। अनि उता अर्को कालो सुट लाउनु भएको मिराई लाबोको प्रेसिडेन्ट सिइओ मिस्टर हिरात्सुका हुनुहुन्छ। उहाँलाई टोकियोको मेयरले बेस्ट यो टेक्निकल अवार्ड्स दिनुभएको थियो 2014, जुन उहाँले त्यो अवार्ड पाइसकेपछि मेयरलाई एक्सप्लेनेसन गर्दै हुनुहुन्छ यो भिडियोमा। अनि जापानको टेलिभिजन एनएचकेदेखि लिएर फुजी टेलिभिजनमा उहाँहरूको बारेमा उहाँको जुन अवार्ड्सहरू पाउनुभयो, जुन अहिले युजमा छ भनेर यो सबै न्युजमा पनि धेरै पटक आयो। यो चाहिँ त्यही अवार्ड प्रेजेन्टेसनमा मिस्टर हिरात्सुकाले अवार्ड सेरेमनीमा अवार्ड लिनु भइरहेछ। अब यो उहाँले एउटा सानो लाइट्स देखाउँदै हुनुहुन्छ, जुन लाइट्स हाम्रो यहाँ पनि छ। यो अहिले 100वटा नेपाल प्रहरीको लागि आएको छ। यो सिर्फ 1.2 वाटको पावरमा यो युज हुनसक्छ। जस्तै यो एउटा टेन्टमा पनि हजुरले 8जना बस्ने टेन्टको माथि राख्नुभयो भने 8जनालाई पढ्न मिल्नेसम्मको उज्यालोपन आएर यसले उज्यालोपन दिन्छ। अनि यही लाइटलाई नै एक्सप्लेनेसन देखाइराख्नु भएको छ, यसलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरामा। उहाँले अवार्ड पाएपछि जापानिज गभर्मेन्टदेखि सम्पूर्ण युजर्सहरू सबैलाई। अब स्पेसली यो अब सानोबाट स्टार्ट गरौँ।
त्यो उसलाई पनि सोधिदिनु।
यो एउटा 1.2 वाटको लाइट हो। यो
त्यो स्क्रिन पनि एकचोटि छोडिदिनु न एउटा के।
जस्ट 1.2 वाटको लाइट्स। अब हजुरले अरू नर्मल लाइट्स हेर्दाखेरि नर्मल लाइट्सहरूले जुन फोकस एरिया हुन्छ त्यसमा मात्रै फोकस गरिन्छ। हजुरले यसलाई हेर्दाखेरि यसले लगभग हजुरको एउटा यो सबै एरियालाई नै कभर गरेर देखाउन सक्छ। अब यसको पावर 1.2 वाट, जसमा चाहिँ हजुरले राम्रो ब्याट्री लगाउनु भयो भने 50 घन्टाभन्दा बढी युज गर्न सकिन्छ। हजुरले यसलाई टेन्टमा यहाँ चिप्पाउने कुरा छ, यसलाई टेन्टमा जोडेर हजुरले जुन टेन्टमा जोडेर लगभग 8जना मान्छेले पढ्न मिल्नेसम्मको 3 LUX को बराबरको पावरमा हामीले जस्तै यहाँ 6जना, हामी 4जना यसरी बसिरहेको छौँ, 4जना यहाँ बसिरहेको छौँ, 4जना उता बसेर खान मिल्ने पढ्न मिल्ने हिसाबले यसलाई जोडान गर्न सकिन्छ। यो चाहिँ स्मलमा भयो। अब यो बिग लाइट्सको कुरा चाहिँ यसले यसको स्ट्यान्डमा हामीले राख्छौँ। यसलाई सकेसक्दो टल बिल्डिङ्सको माथिहरू राख्न सकियो भने झनै राम्रो। यो अहिले लो डिम लाइटमा छ, अब यसलाई म हाई गर्छु। ओके, हाइलाइटमा यसलाई यसो गरेर राख्न सकिन्छ, यसरी राख्न सकिन्छ, नर्मली यसरी राख्न सकिन्छ, यसरी राख्न सकिन्छ। यो 360 डिग्री जता पनि मुभ गर्न सकिन्छ यसलाई। यो एकदम अन्ध्यारो ठाउँमा हजुरले बिचमा राख्नु भने यसले 50 मिटर टाढासम्म उज्यालो बनिदिन्छ। यसलाई बोकेर पनि हेर्न मिल्छ। यसको बोक्ने किट यसको साथमा छ। डिजास्टरको बेलामा अस्ति जुन हाम्रो भूकम्प गयो, भूकम्पपछि यस्तो सामग्रीहरू भएको भए अझै कति उद्धारको कामहरू सफल हुन सक्थ्यो होला।
उद्धार सामग्री हस्तान्तरणको कार्यक्रम रहेको हुँदा मान्य सभासद रविन्द्र अधिकारीज्यूलाई राहत सामग्री श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you.
उद्धार सामग्री हस्तान्तरण गरिदिनु भएकोमा माननीय सभासद रविन्द्र अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपाल प्रहरीको एआइजी हिसाब अन्य उच्च पदस्थ अधिकारीहरू, न्यू IT भेन्चरका सबै यहाँको पदाधिकारी साथीहरू, सबै कर्मचारी साथीहरू, अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन यो प्रसङ्ग मैले बताउनै पर्ने छ। यो लाइट चाहिँ जापानबाट चाहिँ आयो। आउँदाखेरि उहाँले मलाई भन्नुभयो कि यसलाई अब कसरी चाहिँ लैजाने, एउटा सेनाको लागि, पुलिसको लागि, अब क्राइम अपराध अनुसन्धान गर्ने सन्दर्भमा, कन्स्ट्रक्सनका सन्दर्भमा, निर्माणका सन्दर्भमा काम लाग्ने त यो रेगुलर प्रक्रिया छ र भूकम्पका सन्दर्भमा पनि, त्यस पछाडिको प्रभावका सन्दर्भमा पनि काम गर्नको निम्ति यसले काम गर्छ भन्ने कुराहरू आइसके पछाडि ठिक छ, त्यसो भने भनेर चाहिँ उहाँहरूले मसँग सम्पर्क भएपछि हाम्रो समितिमा, विकास समितिमा यसको बारेमा ब्रिफिङ भयो। मैले सबै मन्त्रालयहरू, खास गरिकन डेभलपमेन्टसँग जोडिएको मन्त्रालय र नेपाली सेना, पुलिस अनि सशस्त्र नेपाल प्रहरी अनि सशस्त्र सबैलाई बोलाएको थिएँ, गृह मन्त्रालयको सबैलाई बोलाएको थिएँ। अनि त्यसपछि मलाई पछि अन्तिममा के लाग्यो भने सबै हेर्दै गइसकेपछि यो चाहिँ नेपाल प्रहरीका लागि नै सबैभन्दा चाहिँ उपयुक्त हुन्छ भन्ने निष्कर्ष भयो। यद्यपि त्यति बेलाको बेलामा अलिकति उनीहरू आएकै बेलामा मैले ह्यान्डओभर गर्न खोजिरहेको थिएँ। अनि उनीहरूले के भन्यो भने मलाई, तपाईँलाई हामी यहाँ ह्यान्डओभर गर्छौँ, कागज सामान चाहिँ भन्सारमा छ, भए चाहिँ के भने राहत सामग्री भन्ने लेखेको छ अब हाम्रो एम्बेसीले। यो राहत सामग्री त थिएन, यो चाहिँ राहत भन्दा पनि के बरु उद्धार सामग्री भन्न मिल्छ, अरू अरू खालको हो यो। त्यसले गर्दाखेरि अनि फेरि त्यस कुरालाई चाहिँ मिलाएर अनि यहाँ आइपुग्दाखेरि अलिकति दिन लाग्यो, तर पछिसम्म पनि काम लाग्छ भन्ने हिसाबबाट यसलाई एक्सेप्ट गरिकन त्यति बेला मैले प्रहरी महानिरीक्षकलाई मैले कुरा गरे पछाडि अनि यो सम्भव भयो, यो यही गरौँ, किन धेरै ठाउँ छरेर पनि काम छैन। अर्को उनीहरूले गर्ने सहयोग, अब मैले आज त्यो यसलाई धेरै बाहिर ल्याउनु त जरुरी छैन, उनीहरूले त यो सहयोग पठाएको। अर्को उनीहरूको चाहिँ के छ स्किम भने मैले वार्ता प्राप्त गरे अनुसार उनीहरूको जस्तो जति पनि नेपाललाई सहयोग गर्ने सन्दर्भमा उनीहरूको यो पनि एउटा पार्ट छ जापानिजहरूको, यो चाहिँ यस्तो खालको चाहिँ सामग्रीहरू दिने। त्यो पनि सामान्यतया हाम्रो दैनिक जीवनमा यस्तो काम गरिरहने नेपाल प्रहरी नै भएको हुनाले यो यसमा आइसके पछाडि त्यो पछाडि आउने ती सामग्रीहरू पनि यहीँ नै आउनेछ। यो चाहिँ डोनेसनको रूपमा आयो, त्यो चाहिँ यो एउटा कम्पनीले गरेको डोनेसनको रूपमा आयो, पछाडि चाहिँ आउने फेरि सरकारले गरेको उसको रूपमा आउँछ। त्यसले गर्दाखेरि मैले त्यो कुरालाई पनि संक्षेपमा राख्न चाहेको।
त्यो दोस्रो कुरा भयो। मैले यति मात्रै भन्न चाहेँ, यी सामग्रीहरू नेपाल प्रहरीका लागि चाहिँ उपयुक्त छन् भन्ने हेरेर त्यो उनीहरूले प्रदर्शन गरेको हेर्दा हेर्दै फिल भयो, सबैलाई धक्क लागेको थियो। हेर्दा हेर्दै चाहिँ कि हामी कहाँ ठुल्ठुला सुरुङका कामहरू, अनेकन कामहरू गरिरहेका, सानसाना अरू यत्र काम गरिरहेको अथवा हेर्नु नाइटमा बढी काम गर्ने यस्तो धेरै चाहिँ अरू भएको भए त्यहाँ बढी आवश्यक हुन्थ्यो। तर अब हाम्रो 24 घन्टा काम गर्ने भनेको नेपाल प्रहरी नै भएको हुनाले अरू अपराध अरू अरू कामहरूमा निर्माणकै सन्दर्भमा पनि यहाँ बढी उपयोगी हुने ठानेर यो भएको छ। र यसलाई स्वीकार गरिदिनु भएकोमा चाहिँ नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त फेरि एउटा के मध्यस्थ मात्रै हो, बिचको मान्छे हो, किनभने कोही पनि हामीलाई सहयोग गर्ने चाहने आउनेहरूलाई चाहिँ यदि फेयर सहयोग हो, राम्रो सहयोग हो भने त्यसलाई ठिक ढङ्गले गर्नुपर्दछ। फेरि सहयोगका नाममा अनेकन खालका हुन्छन्, त्यसलाई हेर्नु पनि पर्दछ। अनि म जापान बिचमा अगाडि अगाडि जाँदाखेरि त्यहाँ यो उनीहरूसँग जो यो कम्पनीको हो उनीहरूसँग मेरो भेट पनि भएको थियो। अनि त्यसले गर्दाखेरि पनि उनीहरूले पछाडि अन्तिममा समात्ने को मान्छे भन्नु नेपालको मैले समात्ने छनौट गरेँ। त्यसले त्यो पनि नराम्रो कुरा भएन, किनभने उनीहरूले जहाँ चिनेका छन् त्यही भन्ने नै भए। र अहिले उनीहरूको तर्फबाट मैले चाहिँ मलाई जिम्मा लगाएको थियो अहिलेसम्म। यति गाह्रो कि एउटा जापानमा के लेख्दैछु भने त्यो गएको सामान त हरायो भनेर लेख्दैछ। अनि यहाँ त कहिले अब सब हराइरहेछ। हाम्रो त इन्फर्मेसन त यो डरलाग्दो जान्छ नि, यहाँका सामानहरू हरायो। पछि त्यो भन्सारमै थियो, उनीहरूलाई त्यो सामान देखेपछि मात्रै बल्ल चाहिँ चित्त बुझ्यो कि हराएको छैन। किनभने बाहिर चाहिँ जहिले पनि हाम्रो मेसेज चाहिँ हेर्नुहोस्, देशको मेसेज पठाउँदाखेरि हचुवाको भरमा गर्नु हुँदैन। नेपाली पत्रिकामा यस्तो लेखेको, अनलाइनमा लेखेको भनेर अब उम्कने बेला छैन कि त्यो भोलि चाहिँ ट्रान्सलेट हुन्छ, अर्कोमा जान्छ, अर्कोमा जान्छ, इङ्ग्लिसमा जान्छ, जापानिज जान्छ। अहिले हरेक न्युजहरू चाहिँ बाहिरी मुलुकहरू पनि हाम्रा न्युजहरू त हेरेर बसिरहेछन् नि त। तुरन्त मैले कुनै आर्टिकल लेखेँ उनीहरूसँग जोडिएको भने उत्तिकै ट्रान्सलेट गरेर चाहिँ अर्को गर्छन्, कुनै न्युज आयो भने उत्तिकै ट्रान्सलेट गरेर उनीहरूकोमा जान्छ। भनिसके पछाडि हाम्रो न्युजहरू जहिले पनि सेन्सिटिभ हुनुपर्दछ। मलाई चाहिँ यो घटनामा त्यही फिल भयो कि ए नेपालमा त कुनै सामानको केही उनै छैन, अत्तो पत्तै छैन भन्ने जुन मेसेज गयो, कति रङ मेसेज थियो। तर जे होस्, आज यो यहाँ आइपुगेर यो टुङ्गिएको छ, मलाई ज्यादै खुसी लागेको छ। भविष्यमा पनि यो उसले चाहिँ राम्रो सकारात्मक प्रभाव पार्नेछ भन्ने ठान्दै फेरि पनि नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानिरीक्षकज्यू बाहिर जानुभएको छ अहिले, अब निमित्त महानिरीक्षक यहाँ हुनुहुन्छ। म चाहिँ महानिरीक्षकजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई दिए निमित्तलाई दिएपछि त पुगिहाल्यो, तर पनि स्पेसल्ली म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आफ्नो मन्तव्य राखिदिनु भएकोमा मान्य सभासद रविन्द्र अधिकारीज्यूलाई धन्यवाद दिँदै यो कार्यक्रम धेरै लामो नरहेको हामी अन्तिम अन्तिमतिर आइसकेको म जानकारी गराउन चाहन्छु। र अब धन्यवाद ज्ञापनको कार्यक्रम रहेकोले श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहीज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु।
विकास समितिका अध्यक्ष मान्य रविन्द्र अधिकारीज्यू, प्रहरीको अधिकृत साथीहरू, यहाँ उपस्थित कुशल खड्काजी लगायत सम्पूर्ण साथीहरूलाई जय नेपाल। सर्वप्रथम म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। विकास समितिका अध्यक्षज्यूले एउटा आफ्नो पहलमा, एउटा आफ्नो व्यक्तिगत पहलमा जुन यो हामी नेपाल प्रहरीलाई काम लाग्छ भन्ने सोचेर र नेपाल प्रहरीले काम गरेको छ र यसले गरेको छ भन्ने मूल्याङ्कन गरिदिएर र यसले उपयुक्त बेस्ट युटिलाइज यसले गर्न सक्छ भनेर जुन सोचिदिनु भयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यसले हामीलाई हौसला पनि दिएको छ। एउटा युवा नेतृत्व र विकास समिति, फेरि त्यसमा हामीलाई जोडिन पनि मन छ। विकास कहिले कहिले विकास समितिले चाहिँ सुरक्षाको अङ्गहरू चाहिँ कहिले बाहिर परेको हुन्छ विकास समितिको घेराबाट, तर विकाससँग सुरक्षा सधैँ सँगै हुन्छ र हुनुपर्छ जस्तो मलाई लाग्दछ। र यसलाई सम्झेर एउटा अध्यक्षज्यूले जुन यो गरिदिनु भयो, त्यो समितिको सभापतिज्यूले यो हामीलाई एउटा इभेन्टको रूपमा धन्यवाद त छ नै, र उहाँले यस जुन सम्झना राख्नुभयो र विकास समितिले हामीलाई इन्क्लुड गरेको सुन्दाखेरि नेपाल प्रहरी सङ्गठन र प्रहरी महानिरीक्षकज्यूको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। बिचमा हामी रात बिरात बाहिर जाँदाखेरि सधैँ लाइट हुँदैन, कुनै कुरो खोज्नुपर्ने, कुनै कुरो हेर्नुपर्ने, कुनै कुरो पत्ता लगाउनु पर्ने आदि इत्यादि कुराहरू हुन्छन्। त्यसमा यसको पूर्ण सहयोग हुनेछ र यसलाई हामीलाई यसको हामीले अधिकतम सदुपयोग गर्ने बाचा पनि यहाँ गर्न चाहन्छु र अन्तमा पुनः धन्यवाद दिँदै म बिदा हुन्छु। जय नेपाल।
ज्यू, हाम्रो प्रहरी अतिरिक्त महानिरीक्षकज्यू डिआई साहब र यहाँहरू एनआइटिभी मिडिया प्राइभेट लिमिटेडको टिमलाई फेरि एकपटक धन्यवाद दिँदै यो कार्यक्रम समाप्त भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।